नमन प्रियमन, आदरणीय व्यक्तित्वहरू सबैमा मेरो हार्दिक अभिवादन। आज म सहकारी व्यवसायको पहिचान सम्बन्धी 5 श्रृङ्खला मध्येको पाँचौं तथा अन्तिम श्रृङ्खलामा उपस्थित छु। यो सुनिसकेपछि यहाँले आफ्नो लाइक, सेयर, कमेन्ट गर्नुहुनेछ र च्यानल सब्सक्राइब गर्नुहुनेछ भन्दै मैले प्रस्तुति सुरु गरेँ। सहकारी व्यवसायको पहिचान 5.5 पाठ्य सामग्री सहकारी सिद्धान्तहरू बाँकी अंशको क्रमागत। 5 पाँचौं सिद्धान्त सहकारी शिक्षा, तालिम र सूचना, एजुकेसन, ट्रेनिङ एन्ड इन्फर्मेसन। सहकारी संस्थाले आफ्ना सदस्यहरू, संस्थाका सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिमा निर्वाचित भई नेतृत्वमा रहेका व्यक्तिहरू, व्यवस्थापन वा कार्यकारी प्रमुख लगायत सबै कर्मचारीहरूलाई संस्थाको विकासमा प्रभावकारी तरिकाले योगदान गर्न सक्षम बनाउन आफ्ना जिम्मेवारीका विषयमा व्यावसायिक शिक्षा दिने र तालिम दिने गर्दछन्। सदस्यहरूलाई सहकारिता, निजको व्यवसाय, सेयर, बचत, ऋण परिचालन आदि बारेमा तालिम दिने र संस्थाको अवस्थाबारे जानकारी गराउँछन्। सहकारिता यसका प्रकृतिहरू र सहकारीको महत्त्व तथा लाभका बारेमा तरुण अथवा भनौँ युवा पुस्ता, वैचारिक नेतृत्व गर्ने व्यक्तिहरू, सामाजिक अगुवाहरू लगायत सर्वसाधारणलाई समेत शिक्षण प्रशिक्षण गर्नुपर्दछ। सहकारी शिक्षा, तालिम तथा सूचनाको सिद्धान्त कुनै सहकारी मूल्य मान्यता भन्दा पनि माथि आफैमा एउटा आधारभूत प्रक्रिया हो। कुनै सहकारी मूल्यसँग मिलान गरी सीमित वा सङ्कुचित बनाउनु मिल्दोजुल्दो त हुँदैन। सहकारी प्रणालीभित्र यस सिद्धान्तको धेरै आवश्यकता भए पनि सहकारी सङ्गठनभन्दा बाहिर पनि सहकारी शिक्षाकै उत्तिकै आवश्यकता छ। सहकारी संस्था र सहकारी कर्मीले समाजलाई सुरुमा दिन सकिने कुरा सहकारी शिक्षा नै भएकाले यो सिद्धान्त अरूको हेरचाह भन्ने मूल्यसँग सम्बन्धित रहेको भनेर पनि यद्यपि मानिन्छ। सहकारी शिक्षा तथा सूचना भन्ने सिद्धान्त, शिक्षा, तालिम तथा सूचना भन्ने सिद्धान्त सहकारी र सहकारितालाई अभियानको रूपमा वा सामाजिक आन्दोलनको रूपमा सफल पार्न अनिवार्य अपरिहार्य छ। यस सिद्धान्तको प्रभाव मुख्य रूपमा त्रिआयामिक वा तीनतर्फ प्रभाव रहेको देखिन्छ। 1. साङ्गठनिक प्रभाव। सहकारी शिक्षा र सहकारी चेतना बढेपछि सदस्यको पारिवारिक पारस्परिक सम्बन्ध सुदृढ र रचनात्मक बन्दै जान्छ। सदस्य सदस्यको बीचको सम्बन्ध सुदृढ र रचनात्मक बन्दै जान्छ। सहकारी सङ्गठन र आफूभित्र रहेका समस्या समाधानका लागि सदस्यहरूमा थप क्षमता अभिवृद्धि हुने देखिन्छ। 2. व्यावसायिक प्रभाव। सहकारी व्यवसायका विषयमा नेतृत्व तथा कर्मचारीलाई र सदस्यको व्यवसायका विषयमा सम्बन्धित सदस्यलाई आवश्यक पर्ने व्यावसायिक सिप सम्बन्धी तालिम प्रदान गरेपछि बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी क्षमता बढ्ने र व्यावसायिक सफलता पाउने हुन्छ। 3. सामाजिक प्रभाव। यसरी सहकारी र सहकारिताको विषयमा हुने छलफल हुने, सहकारिताका बारेमा समाजमा रहेका भ्रमहरू तोडिने तथा समाजका विभिन्न तहमा सहकारी र सहकारिताका बारेमा सन्देश प्रवाह हुने भएकाले संस्था बाहिर सकारात्मक अवस्था निर्माण भई सदस्य संस्थामा सदस्य सङ्ख्या बढाउन र सबैलाई समुदायका धेरैलाई सदस्य बनाउन सकिन्छ। सहकारी संस्थाले सदस्य र सम्भावित सदस्यलाई सहभागिता बढाउन, सहकारिताका आर्थिक सामाजिक विधिका विषयमा नेतृत्व, व्यवस्थापन, प्रमुख र कर्मचारीलाई निपुणता वृद्धि गर्न तथा उत्प्रेरित गर्नका लागि कामको प्रकृतिसँग सम्बन्धित विषयमा एवं युवा पिँढी, बौद्धिक जमात, वैचारिक नेतृत्व वर्ग, सामाजिक अगुवा तथा जनसाधारणलाई सन्देश प्रवाह गर्न, समर्थन जुटाउन र सहभागी गराउन सहकारीका प्रकृति, महत्त्व, लाभका विषयमा शिक्षण प्रशिक्षण गर्नुपर्दछ। सहकारी संस्थाले तोकिए बमोजिमका सूचना तथा प्रतिवेदन तयार गरी सम्बन्धित वा तोकिएको स्थानमा तोकिएको समयमा बुझाउने र सार्वजनिक गर्ने व्यवस्था समेत मिलाउनुपर्छ। साधारण सभामा प्रतिवेदन प्रकाशन गर्ने, वितरण गर्ने, सरकारवाला र सदस्यको सूचनाको हकलाई संस्थाले पारदर्शी तथा व्यवस्थित गर्नुपर्छ। अहिले सायद मासिक रूपमा पनि एउटा वित्तीय प्रतिवेदन प्रस्तुत गर्ने, सार्वजनिक गर्ने परम्परा पनि छ। त्यो पनि यसैभित्र इन्फर्मेसनले अथवा तालिम शिक्षा भन्दा पनि सूचना भन्ने शब्दले समेट्ने गर्छ। र छैटौँ सिद्धान्त नम्बर 6 मा सहकारी संस्थाहरू बीच सहयोग, कोअपरेसन अमङ कोअपरेटिभ्स। सहकारी संस्थाले स्थानीय पालिका स्तर, जिल्ला स्तर, प्रादेशिक स्तर, राष्ट्रिय स्तर, क्षेत्रीय स्तर र अन्तर्राष्ट्रिय स्तरमा सङ्गठित भएर त्यस प्रकारका संरचनाका माध्यमबाट सहकारी सम्बन्धी खोज, अनुसन्धान र प्रविधिको विकास गरी थप प्रभावकारी ढङ्गले आफ्ना सदस्यको सेवा गर्दछन् र तथा सहकारी आन्दोलनलाई सुदृढ पार्दछन्। यो सिद्धान्त ऐक्यबद्धताको मूल्यसँग सम्बन्धित छ। यस सिद्धान्तले प्रारम्भिक तहमा मात्रै नभएर राष्ट्रिय स्तरसम्म र विश्वव्यापी रूपमा सङ्गठित हुने विश्वको एउटा खोज र अनुसन्धान संसारमा सबैतिर पुर्याउने कल्पना मात्रै नगरेर जोड नै दिएको छ। सहकारी संस्थाहरूका बीचमा पारस्परिक सहयोग आदान प्रदानका विषयमा 1966मा भियनामा भएको अन्तर्राष्ट्रिय सहकारी महासङ्घको महासभामा हरेक व्यावहारिक उपायले भन्ने शब्दको प्रयोग गरिएको थियो। प्रचलित उपायहरू र तिनको व्यावहारिक प्रयोगबारे यहाँ संक्षेपमा चर्चा गरेको छु। व्यावसायिक उपाय। मिल्दोजुल्दो व्यवसाय गर्ने सहकारी संस्थाहरूका बीचमा खरिद बिक्री, आयात निर्यात, उपलब्ध भौतिक साधन तथा सुविधाको उपयोग, संयुक्त लगानीमा उत्पादन, प्रशोधन वा अन्य व्यावसायिक इकाइको स्थापना र सञ्चालन जस्ता व्यावसायिक सहयोगका सम्भावना देखिन्छ, गरी पनि रहेको देखिन्छ। 2. आर्थिक उपाय। संस्था वा सङ्घले अर्को संस्था वा सङ्घलाई सहकारी शिक्षा, व्यावसायिक शिक्षा, आयोजना, सञ्चालन सम्बन्धी सिप, पुँजीको निम्ति बिउ पुँजी, अनुदान वा ऋण सहयोग लगायतका कुनै प्रकारको सहयोग गर्ने सम्भावना पनि प्रचुर हुन्छ। 3. प्राविधिक उपाय। स्थानीय, प्रादेशिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अनुसन्धान गरी विकास गरिएका सहकारी मैत्री प्रविधिको प्रयोगका लागि परामर्श, तालिम, प्रशिक्षण आदान प्रदान गरी सदस्य सेवालाई आजको माग अनुरूप बनाउन सकिन्छ। 4. बजारीकरणका उपाय। सहकारी संस्था आफै वा संस्थाले मात्रै बजार सूचना सङ्कलन, बजारको अवस्था विश्लेषण गर्न र व्यावसायिक उत्पादनलाई बजारीकरण गर्न कठिन हुन्छ। प्रारम्भिक संस्थाहरू मिलेर वा सङ्घ मार्फत यस्ता काम गर्दा प्रारम्भिक संस्थालाई आर्थिक भार पनि कम हुने र काम पनि सहज हुन्छ र यस्ता कामको नेतृत्व सङ्घहरूले, आफ्नो आफ्नो तहको सङ्घहरूले गर्न थालेका छन्, गर्नुपर्छ। यसै गरी यो छैटौँ सिद्धान्त सहकारी व्यवसायका लागि अति महत्त्वपूर्ण देखिन्छ। यसको प्रयोग गर्ने विधि र प्रभावबारे आज चाहिँ यति। पछि सन्दर्भवश फेरि अर्को श्रृङ्खला, अर्को कुनै चाहिँ श्रृङ्खला तयार गर्न सकिनेछ। सातौँ सिद्धान्त, समुदाय र वातावरणप्रति चासो, concern for community and environment. सहकारी संस्थाहरू र आफ्ना सदस्यहरूले अनुमोदन गरेका नीति तथा कार्यक्रमको अधीनमा रही आफ्नो समुदायको दिगो विकास र वातावरण संरक्षणमा काम गर्दछन्। सामाजिक उत्तरदायित्वको मूल्य अनुसारको समुदायको दिगो विकास र वातावरण संरक्षण जस्ता कार्यक्रममा सहकारी संस्थाहरूले विभिन्न तरिकाले योगदान गर्न सक्छन्। यहाँ केही उदाहरणबारे चर्चा गर्ने प्रयास गरेको छु। 1. सहकारी शिक्षा। समुदायका पछि परेका वा परिपारिएका वर्ग, लिङ्ग, जात, जाति, समूहलाई सहकारी र सहकारिताका विषयमा शिक्षा दिन सकिन्छ। यो फरक क्षमता भएकालाई पनि यसभित्र समेट्न सकिन्छ, जसले गर्दा आफ्नो प्रयासमा अघि बढ्ने र परामुखापेक्षी नहुने प्रेरणा प्राप्त हुन सक्छ। 2. सामाजिक सामुदायिक सेवा। सहकारी संस्थाले सदस्यले तोकिदिएका प्राथमिकता अनुसार रक्त सङ्कलन, स्वास्थ्य शिविर, सरसफाई, वन डढेलो नियन्त्रण, प्राकृतिक तथा दैवी प्रकोपमा उद्धार तथा सहयोग जस्ता काम गर्न सकिन्छ। सहकारीको सामाजिक छवि बढाउन यस्ता कामले सहयोग पुग्नेछ। सामाजिक पूर्वाधार। सामाजिक विकास कोषको रकमबाट सहकारीका सदस्यले उपभोग गर्ने विद्यालय, अस्पताल, दाह संस्कार स्थल, सामुदायिक पार्क जस्ता पूर्वाधार निर्माणमा पिउने पानी जस्ता बाटोघाटो आदि जे सकिन्छ काममा एक्लै वा सरकार वा सामुदायिक सङ्गठन वा सरोकारवालासँग मिलेर काम गर्न सकिन्छ। आर्थिक पूर्वाधार। सामाजिक विकास कोषको रकमबाट सहकारीका सदस्यले आर्थिक रूपमा सुदृढ बन्दै गएपछि सहकारी संस्थाले आफ्नो सदस्यको व्यावसायिक विकासका लागि सहयोग पुग्ने बाटो, पुल, बिजुली, वा समुदायमा अभाव भएको कुरा सिर्जना गर्न वा मर्मत सुधार गर्न सरकार वा सामाजिक सामुदायिक सङ्गठन वा सरोकारवालाहरूसँग मिलेर वा स्वयं अघि सरेर गर्न सकिन्छ। 5. वातावरण तथा स्रोत संरक्षण। सहकारी संस्था स्वयंले वा अरूसँग मिलेर मानव जीवन धान्ने स्रोतहरू माटो, पानी, वन, जङ्गल, चरन, पानीघाट संरक्षण गर्ने, वृक्षारोपण गर्ने, वातावरण प्रदूषण हुने कार्य रोक्ने जस्ता कार्यहरू गर्न सक्छन्। यस प्रकार गरिने सातौं सिद्धान्तको प्रयोगको लागि कानुनले व्यवस्था गरेका सामुदायिक विकास कोष वा अन्य कानुन अनुसारका कोषहरूको उपयोग गर्न सक्छन्। यसअघि प्रस्तुत गरिएका चारवटा श्रृङ्खलासहित जम्मा पाँचवटा श्रृङ्खला यस आलेखका अभिन्न अङ्ग हुन्। यिनलाई जोडेर हेर्न हुन अनुरोध गर्दछु। यसबाट कसैलाई फाइदा हुन पुगेमा समुदायप्रतिको सानो जिम्मेवारी पुरा भएको महसुस गर्नेछु। विज्ञजनहरूबाट सुझाव पाउनेछु। धन्यवाद। सुनिदिनुभयो, आभारी छु प्रियमन। र यो सामग्री मैले जुलाई 25, 2022मा अन्तिम रूप दिएको थिएँ पाँचौँ श्रृङ्खलालाई र आज मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। समय दिएर सुनिदिनु भएकोमा आभार तथा धन्यवादसहित अर्को विषयवस्तुमा पुनः अर्को समयमा उपस्थित हुनेछु। अहिलेलाई बिदा मागेँ। हवस्, धन्यवाद।